दाजुको टुप्पी उडेको। हामी त लोकल मान्छे, लोकल गाडी चढ्नु पर्ने। आन्टी मभन्दा राम्री आन्टी हुनुभएछ कि, हुन त अलवेज राम्री हो। लिएर आएको थियो, एकदम स्पेसल, एकदम मिठो हुन्छ है यो लड्डु चाहिँ।
I got that bling bling. I'm getting nice for what?
Hello friends, good morning, how are you? सबैजना आरामै हुनुहुन्छ होला, म पनि एकदमै आरामै छु। Welcome back to Sanju Pandey vlog. ए कति खालि त्यही त के अरे बजार गएको यताउता खालि त्यही भिडियो हेर्दा हेर्दा दिक्क भइसक्नुभयो होला तपाईँहरू पनि। आज चाहिँ हामी एकदम स्पेसल ठाउँ जान आँटेको छौँ। आज चाहिँ मेरो सानो छोरालाई पनि लिएर जान आँटेको, छोरीहरूलाई घरमै छोडिदिनु पर्यो एकछिन, अनि जान आँटेको। त्यहाँनिर तपाईँहरू भिडियो अन्तिमसम्म हेरिदिनु होला, कस्तो लाग्छ हेरेर यसो कमेन्ट गरिदिनु होला र सब्सक्राइब पनि गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला। अब चाहिँ हामी आन्टी माथि पूजा गर्दै हुनुहुन्छ, अब पूजा सक्न आँट्नुभयो होला। अनि म चाहिँ यहाँ तयार हुँदैछु, यता मेरो छोरा रेडी भइसक्यो। अनि अब म चाहिँ अब यहाँ रेडी हुँदैछु। अनि अब हामी नुहाइधुवाइ गरियो ओरियो अब जाने। यहाँनिर हाम्रो घरमा यसरी कति मजाले यसरी पुतली आएर बस्छ। ल भिडियो अन्तिमसम्म हेरिदिनु होला, कस्तो लाग्छ र हामी कहाँ गएको हेरेर इन्जोय गर्नु होला हाम्रो भिडियो हेरेर है। म चाहिँ रेडी भइसकेको छु। अब यहाँ हिँड्न ठिक परेको, यता परेवाहरू पनि हाल्न यहाँ रेडी छु। अब उहीँ पुगेपछि म भिडियो गर्छु, देखाउँछु तपाईँहरूलाई, हेरिदिनु होला। गाडी नचढेको नि कति भयो भन्दा त लाज हुन्छ, कति भयो अब आज चढ्ने। यहाँ हाम्रो परेवा झोलाभित्र स्टिच लाएर झोलाभित्र हालेको छ। न्यु चप्पल त लाउनु परिगयो। यसरी लगाइरहेको छु मैले चप्पल आज यो लगाएँ। अब वहाँनिर गएर अनि त्यो पछाडि उ गर्छु, उहीँ पुगेर भिडियो गर्छु। ल हामी चाहिँ अब यहाँ ब्याग स्याग बोकेर रेडी भइसक्यो।
कन्हैया भए पनि झार्दे त।
यहाँ आन्टी मभन्दा राम्री आन्टी हुनुभएछ के, हुन त अलवेज राम्री हो।
के अरे कन्हैया यहाँ क्रिम लगाउन लैजान ल।
ल अब हिँड्ने, अब यहाँ परेवा यहाँ झोलामा हालिसकेको छ यस्तो यस्तो तरिकाले। ल हो विदेशमा, त्यही भएर त कति राम्रो छ त। ल हामी चाहिँ यहाँ फाइनली यहीँ परेवा बोकेर हिँडिसक्यौँ रोडमा। अब हामी त लोकल मान्छे, लोकल गाडी चढ्नु पर्ने। अब सिटमा बस्न पाइयो भने त भिडियो बनाउँथे, यसो बाहिरको नजारा देखाएर। उभिनु पर्यो भने त गाडी समाउनु कि परेवा समाउनु कि छोरा समाउनु कि भिडियो बनाउनु हुन्छ। बनाउन पाइनँ भने उहीँ पुगेर बनाउँछु। कस्तो राम्रो आयो नि के भन्नु र, हेर्नु न तपाईँको त्यस्तो छ है। ल गाडी नै आउन आँटेन, पर्खिँदा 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 खालि सिटीहरू मात्रै आउँछन्।
आउँदैछ त बोट।
एउटा चाहिँ आउँदैछ ल अहिले बाई है, एकछिनको लागि। भर्खर गाडी चढ्यौँ, गाडीको नाम चाहिँ शिव पार्वती है। न शिवले हाम्रो यहाँ पार्वतीलाई चिनेर भनेको त कस्तो यहाँ धुन्ला धुन्ला देखिएछ कि फेरि मोबाइलमा क्यामेरा नै। मेरो छोरा उता छ, म यता छु। हाम्रो परेवा यहाँ छ, जेसुकै होस् परेवा चाहिँ नउडोस्। स्टिच लाएर ल्याएको छु मैले। लोकल गाडी चढ्नुको मजै अर्को छ कि। आइसक्यौँ हामी चाहिँ यहीँ।
होइन नि, यहाँ फुलबारी यताबाट आउँदा फुलबारी, यताबाट आउँदा फुलबारी हौ, त कहाँनिर छ?
ऊ के अरे छोराको भाकल थियो यहाँ कोसीमा परेवा उडाउने।
ए यता आइज नि त।
पहिले जन्मिने बित्तिकैको 7 वर्ष भइसक्यो, भाकल लामो राख्नु हुँदैन अरे, अनि यहाँ आएको थियौँ। अब यहाँबाट फेरि हामी अर्को ठाउँ जान आँटेको छौँ, हेर्दै जानु होला।
अहिले त के ठुलो ठुलो ल नि त, ल आइज यहाँ वारी आइज त। छिटो आइज। अहिले त धेरै ठुलो ठुलो
कहाँ छ अरे?
त्यो डुङ्गा पनि चलाउने मान्छे छन् कि क्या?
ल यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरू नजरा नजरा यस्तो छ। यहाँ बोटहरू पनि छ। यहाँ मेरो छोरा चाहिँ नाङ्गै।
अब यहाँ छोरालाई नुहाइदिनु भने चुप्लुङ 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 डुबाउँदै झिक्दै गर्नुपर्ने यसलाई दिएको।
सुत्न त खुट्टा समात्यो। खै त्यहाँ यस्तोमा भन्दैछ भन्नु। अब त सुप आयो।
यहाँ त सु गर्न हुँदैन नि, के अरे पर्खेर बसेको कि भाइलाई कहाँ पुगिरहेछ हामीलाई नदेखेर, अनि त्यही भएर पर्खेर बसेको आउँदैछ अरे त।
खै कहाँ आयो?
त्यो आएपछि अनि यहाँ स्टार्ट गर्ने भनेको, त्यसले मेरो पनि भिडियो बनाइदिन्थ्यो नि त भनेर क्या, त्यही भएर चाहिँ।
अरूमा त केही पनि जानिँदैन है।
लु टाउको पनि डुबा, टाउको पनि डुबा, टाउको पनि डुबाएर निकाल्न, अनि बोली आउँछ।
डुब डुब डुब
हो पुरै डुब्न, दह्रो समाए,
यहाँ डुब डुब यता लु डुब त डुब त बस न, बस बस बस।
धेर नचम्के उता झर्लास्।
लु अब एकचोटि नाक थुनेर, नाक थुनेर
अँ लु चुप्लुङ्ग डुब नि, हो त्यसरी।
के गर्नु
उता जाने हो कि त, एउटा हातले समाइराख्नु।
जाँदैन।
लु है आमा, मेरो चाहिँ छोराको बोली प्रष्ट होस्।
लु अस्ति नै ल्याएको एउटा परेवा मरेको थियो अरे, फेरि हामीले चाहिँ डबल ल्यायौँ। लु लु निस्क्यो एकचोटि मजाले डुब त, बस त बस त बस
एकचोटि डुब्न भाइ, टाउको साउको सबै डुबा न, चुप्लुङ्गै डुब्न, फेरि बोली प्रष्ट हुँदैन क्या। ल हो आँखा चिम्ली, हो टाउको सब
लु लु केटाकेटी मान्छे लु यहाँ
यहाँ पुरै कार्यक्रम चलिरहेको रहेछ।
पहिले
हेर्दैछन् सबै, माथि नै हेरिरहेछ।
किन यार,
तेरो हेलमेटमा अड्का न,
अब मेरो हेलमेटमा अड्काएर मैले त हेलमेट पो लाउनु पर्छ त।
चारवटै निकाल अरे। जोडी कुन हो बिजोडी कुन हो आफै छुट्याउनु है प्रभु। लु त्यसलाई पनि नुहाइदिए त।
ल ल ल, यता परेवा चढ्दैछ।
यो खोल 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 कसरी भन्छ पहिले यो सम्म त
अब म केही गर्न सक्दिनँ। म मेरो दुईटा हातले कतिवटा काम गरोस् बिचराको चुचोराहरू। साथी हो, तपाईँहरूले यो यसो हेर्दाखेरि बलि चढाउन आँटेको जस्तो लाग्छ होला, तर होइन, यिनीहरूलाई अब उडाउन आँटेको। कसको हातबाट? यसको हातबाट।
यहाँ पूजा गर भाइ च्यातेर। ल
छिटो पूजा गर।
नुहाइदिनु यिनीहरूलाई।
अँ च्यातेर पूजा गर्ने यसरी च्यातेर बज्या च्यातेर यसो यसो गर्न,
मेरो हात गलिसक्यो यार यो दुइटै फोन समात्दा समात्दा।
फुल कहाँ थियो?
यसरी पूजा गर्न यसरी त्यो। लु गर।
लु
कता थियो नि पूर्व, यतै थियो क्यार पूर्व चाहिँ कता यतै हो।
लु यिनीहरूलाई
त्यही पनि
हो र छुन ओए,
त्यो पैसा पनि ल्याऊ, त्यो सिक्का पैसा त्यसलाई नुहाइदिस्।
अँ
लु
चारवटा छ है साथी हो, चारवटा।
राखिदिउँ।
अँ नुहाइदिस्।
अँ भाइ यहाँ मामुलाई छु, नयाँ मामुलाई छुइराख।
छुइराखे, छुइराख, नछोड।
लु त्यो फुल पनि यहाँ उ गर।
मेरो आँखा छोपिसक्यो यार, मेरै उ त हेलमेटले मेरो आँखा छोपिसक्यो।
लु हो त फुल यहाँ टाउकोमा यसो हो, यसरी नयाँ मामुले जसरी गरिदे। हो लु लु
लु यहाँ समा दुइटै हातले समा यसरी।
ल ल,
अर्को हातले पनि समात, फुल छोड्दैन त्यसो।
लु लु अब उडाउने है।
मेरो बोली प्रष्ट आओस्, अड्की अड्की नबोलौँ भनेर उडा।
लु है आमा।
म
कहाँ उड न साथी हो, उड। तिमी त एकचोटि छोडिदिनु नि, गइहाल्छ नि। बिचराहरू उड्नै सक्दैनन् कि के हो?
यतै आउँदैछ नि त, छोड्दै छोड्दै यतै जतासुकै जाउँ।
बिचराहरूको पखेटा उ त भिज्या होला नि त। ओ ला ओए सन्जु,
ऐनासम्म है हुँदैन।
भयो रोकेश।
छैन रोके। ल साथी हो, हाम्रो परेवा उडाउने कार्यक्रम चाहिँ सक्यो।
ल हाम्रो चाहिँ एउटा यहाँ आयो, एउटा यहाँ। हजुर
गङ्गा मैयालाई भन्न
ल चाहिँ यहाँनिर परेवा कता कता गयो, उहाँ बसेछन्। हुन त उड्ने बित्तिकै त बस्ने ठाउँ भएन नि त होइन यिनीहरूलाई।
दुईवटा यहाँ छ दुईवटा अलि उता बिचमा लगेर उडाएको भए हुन्थ्यो होइन।
त्यही ल जाउँ अब। ल अब हामी चाहिँ यहाँको सकेर गयौँ, अब हामी अर्कोतर्फ लाग्दैछौँ।
यति भयो छोराको 6-7 वर्षदेखिको पुरानो भाकल पनि बुझाइयो।
भगवान्ले नचाहे केही कुरा पुरानो हुने।
अँ क्या
अझ देख्यो भने जाने गएको भने त चिप्लिन्छ होला यो
के गर्नु र।
त्यो
हामी यहाँबाट चाहिँ कङ्कालीसम्म जान आँटेको, केमा जानु जानु, सिटीमा जाने भनेको सिटी नै नपाएर हैरान भयो।
आएर बस।
यसलाई लाने
अब उहाँसम्म त लगिहाल्छ नि
कहाँ
कङ्काली नै।
कङ्कालीसम्म पनि जान सक्छ।
टेकिस् नि होइन? अँ ल दर समाउनु एकदम, ज्यान जाला ज्यान जाला नछोड्नु है मामालाई, बुझिस् नि? च्याप्पै हो या ज्याकेटमा समा।
ल
बाई बाई। तँ के बाइकमा जान पाउनु,
यहाँ आउँदैछ
त्यसले लान्छ त हामी लाने। प्याक त के उभिएर जानुपर्ने जस्तो छ, खादम खाद। कसरी जानु त त्यस्तोमा, कहाँ बसेर जानु त,
कङ्काली। हजुर। कङ्काली।
कहाँ जा बस्नु? ल हामी चाहिँ यसरी जाँदैछौँ, सिट नपाएर उभिएर। नजिकै नजिकै नजिकबाट नजिकबाट नजिकै जाँदा त सिट पाउँदैन क्या, यस्तै हो।
हातै बलिसक्यो।
यसरी हिँड्नुको मजै अर्को छ नि, होइन दाजु? दाजुको टुप्पी उडेको। यहाँनिर कङ्कालिनी आइपुग्यौँ। यहाँनिर अब दर्शन गर्ने। कोसी आएर यहाँ नआउने भन्ने त कुरै हुँदैन होइन। वा अनि त्यो रोज हेर्नु न, त्यो प्लास्टिकको हो कि रियलको हो?
के
ऊ त रोज प्लास्टिकको पो रहेछ। ओहो, यहाँको लड्डु नि एकदम स्पेसल हुन्छ, एकदम दामी हुन्छ यहाँको लड्डु। अब यहाँ के खेल्ने कुरा चुरै हेर्नु भयो होइन अब फेरि।
होइन, डालो कता किन्ने फुलको?
ए अन्त नि
एउटा त किन्नु पर्यो होला त। यहाँ आइज यहाँ।
आहा माला हो, यस्तो माला लाउनु
कतिको हो यो डालो?
200।
200को अरे है, लैजाउँ सन्जु।
लाने।
यो लोटा छ, यसमा जल लिनु भित्र धारा। जानु न, ल्याएर दुई पैसा पूजा गरेर आउनु न।
ए ल,
आमा पहिलेको फुलहरू त सबै हराएछ।
कस्तो राम्रो थियो नि। के अब यहाँनिर दर्शन गर्ने। अनि त्यस पछाडि छन् मेरो छोरा र भाइ चाहिँ। हेलो भन न हौ, के हो यस्तो पारा?
कति छिटो आएको
हामी त विङ्गरमा आएको, दाजुको टुप्पी फरर गरेको पनि भिडियो बनाइदिएको मैले।
लु आयो, यहाँ चप्पल खोलौँ पहिले।
चप्पल खोल्नै डर लाग्छ क्या, उहाँ रहेछ चप्पल खोल्ने ठाउँ। तेरो मैले ग्लोभ्स बोकिदिएको छु, मेरो नि भिडियो बनाइदे
कस्तो? म तिमीहरूको बनाइहाल्छु नि। ऊ त फेरि भित्रको ऊ त मूर्तिहरू खिच्न मिल्दैन नि फेरि, थाहा छ कि नै?
हो।
अनि
ल
त्यो गरिस् भने त ल्याङ भइहाल्यो नि तँलाई त, फेरि मलाई पनि ल्याङ हुन्छ, मिल्दैन त्यो मूर्तिहरूको त खिच्नै मिल्दैन कि, भगवान्हरूको खिच्न मिल्दैन भन्नु न।
किन
के अरे हाम्रो घरमा ऊ त बनाएको मिलेको देखेको छस् तैँले?
भगवान्को न लु है, हात खुट्टाहरू धो।
यहाँ हात खुट्टा धुबाई? अनुहार कति चाहिँ कस्तो आएको छ थाहा छैन, तर भिडियो चाहिँ बनाइराखेको छु। ओइ नकुदै यताउता। हामी चाहिँ गणेशको पूजा गरेर अब यहाँनिर प्रसाद यसो लड्डु चढाउन आँटेको। त्यो लड्डु लिन गइरहेछ। कस्तो राम्रो माला लाग्यो यो त, बिहेमा यस्तै माला लाउन पाएको भए हामीले कस्तो हुन्थ्यो। हामीले चाहिँ यहाँ के अरे बाहिरको मात्रै खिच्यौँ है, अब यहाँ भित्रको चाहिँ खिच्न मिल्दैन अरे, किनभने भगवान्लाई देखाउन मिल्दैन अरे होइन। अनि त नियम त पालना गर्नु पर्यो। अनि भरे फेरि भगवान्लाई देखाउला अरे मैले लुकेर, अनि फेरि यहाँ भगवान्को शक्तिले मेरो भिडियो चलेन, सब्सक्राइबर बढेन भने म के गर्नु फेरि? त्यो पनि त कुरा हेर्नु पर्यो। भगवान्को हात बेगर त केही यहाँ सक्सेस हुनेवाला छैन। त्यही भएर लु अब जति हेर्नु छ यहीँ हेर्नु, यही वरिपरि हेर्नु। यहाँ हाम्रो नयाँ बेहुली यहाँ एकदम बिहे भइराखेको छ, यस्तो भइरहेछ। ल अब भाइ लड्डु लिन गइरहेछ। हामी चाहिँ अब फर्किने क्रममा छौँ होइन। यता आन्टी छोरा हुनुहुन्छ, उता ऊ भाइ बाइकमा छ। अब हामी चाहिँ यहाँ फर्किन आँटेको, पूजासुजा गरिसक्यौँ, एकदम रमाइलो भयो। अब यहाँदेखि उता त भिडियो के बनाउनु, अब स्टप गर्छु। अब घर पुगेरै म भेट्छु है त, घर पुगेर भिडियो बनाउँछु। हामी चाहिँ फर्किनलाई यहाँ विङ्गर चढिसकेको छौँ। मेरो छोरा उता पछाडि छ, भान्टाबारीमा छौँ अहिले हामी। हामी चाहिँ आइपुगिसक्यौँ। अब यहाँ के अरे केही खाएको छैन, बिहानदेखिको भोक पनि लागिसक्यो। यहाँबाट लड्डु लिएर आएको थिएँ, एकदम स्पेसल, एकदम मिठो हुन्छ है यो लड्डु चाहिँ। यहाँनिर यस्तो भएछ, एकदम मिठो छ लड्डु। के अरे अब खानासाना खाने, खाना पकाएको छैन, 2 बजिसक्यो, खाना पकाएको छैन, खाना पकाउने खाने। अब यो भिडियो स्टप गर्छु आजलाई यति नै। मेरा प्यारा प्यारा साथीहरू सबैजनाले भिडियो हेरिदिनु होला, कमेन्ट गरिदिनु होला, सब्सक्राइब गर्नु भएको छैन भने सब्सक्राइब गरिदिनु होला भन्दै भिडियो स्टप गर्छु। बाई सबैजनालाई। भोलि फेरि न्यु डे न्यू भ्लग, नयाँ भ्लग लिएर आउँछु, सबैजनाले हेरिदिनु होला भन्दै सबैजनालाई टाटा बाई बाई।